Want the latest updates on cricket and football? Stay ahead of the game with all the action from the IPL, Premier League, La Liga, Bundesliga, Serie A, Champions League and more. Introducing 1xBet Sporting News, your ultimate hub for everything sports. The IPL is happening right now, and if you don't want to miss a single moment, match update or breaking news, download the app today or visit the official news website. Use the promo code shown on the screen to unlock exclusive offers.
चलो भाइ।
ए भाइ माइलो दाइ को भन्ने चिनिया छ तैँले?
हजुर, किन नचिन्नु, हजुर भनेको टिकटकको भिखारी हो।
त्यही त हो, तपाईँले सधैँ हामीलाई चाहिँ अपमान गर्नुहुन्छ।
अपमान गरेको होइन, हजुर आफूले पैसा माग्नु भएको रहेछ त लाइभमा।
1000 रुपियाँ एउटाले मात्रै हाने हुन्छ कि धेरै पैसा पनि हान्न पर्छ।
अनि यसरी पैसा माग्नेलाई के भन्ने त?
माइला दाइलाई नेपालको टप 1 होस्टर हुन् भनिदिए पनि केही फरक पर्दैन कि?
टप 1 होस्टर भन्नलाई पैसा पनि कमाएको हुनु पर्यो नि हजुरले।
15 लाख रुपियाँ मेरो मन्थली टिकटक इन्कम।
देख्नुभयो हजुरको कति हुन्छ कमाइ?
आज भएन नि कमाइ।
कमाइ भएन भनेर चुप लागेर बस्ने हो त? आफ्नो भ्युअर्सलाई ट्याप ट्याप गर्न लाउनुहोस् न।
ट्याप ट्याप गर्न त सक्नुहुन्छ, तपाईँहरूको हात भाँचिया छ।
त्यो तरिका।
अनि साँच्चीकै हात भाँचिएकाहरूले कसरी ट्याप ट्याप गर्ने त?
मोबाइल राख, कन्ट्रोल यसो ट्याप ट्याप गरौँ।
डबल ट्याप गर्न सक्नुहुन्न तपाईँहरूले, तमासा हेर्नुहुन्छ बसेर।
काका हजुर भविष्यको हुनेवाला हिरो, अनि यसरी टिकटक लाइभमा आएर ट्याप ट्याप गर्दै बसेको अलिक सुहाएन के?
रोनाल्डो जस्ता चाहिँ नपर विश्व खेलाडीहरू टिकटकमा tap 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 गरेर
हो नि। अस्ति रोनाल्डो र मेसीले बिग म्याच खेल्दै थिए।
सुर्ती खाने पैसा पनि दिएनन् केटा।
छाडा बोल्ने, आफ्नै भ्युअर्सलाई गाली गर्ने अनि दिन्छन् त।
यति पनि थाहा छैन टिकटकमा एउटा रमाइलो एउटा कन्टेन्ट हो,
रमाइलो कन्टेन्ट हो भनेर अनि भएको नभएको सबैलाई जम्मा गरेर लाइभमा छाडा बोल्न दिनु हुँदो रहेछ खुलेआम।
म्याच के फुटे अनि ब्रान्डेड बोका राँडीको बान।
होइन,
जस्तो रन्डीका
काकी कता हुनुहुन्छ सम्झाउनुहोस् न काकालाई।
उताबाट गाली गरेको छ उसले, अनि मैले के सुनेर बस्ने फेरि?
त्यही त हो नि, त्यस्ता मान्छेहरूलाई लात हानेर निकाल्नुहोस् न लाइभबाट।
उसले पहिला मुख छोडेछ अनि हामी किन नामर्द बन्ने फेरि? मुख छोडेकालाई त जवाब दिनै त पर्छ क्या। उसले गाली गर्ने आमा बहिनीको हामी चुपचाप बन्ने कि हामी नपुंसको चुडा लाएर हिँड्ने भएको त्यसरी सबैको गाली खाँदै हिँडे त।
अरू भने त्यस्तै हो, हजुरको डान्स चाहिँ कडा छ है।
दाइ बलिउडमा छिरेको भए किक बक्सर पनि हो, सबै हो, डान्स पनि गर्नु जान्ने, गाउन पनि जान्ने, ठुलो भविष्य थियो।
पुण्य दाइ के हो, पैसा चाहियो कि क्या हो फेरि टिकटक लाइभमा?
ज्याकी च्यानको जस्तो
किक छ, हेर्दा पनि राम्रो, आर्मीमा पनि झन्डै सेलेक्ट भएको भनेपछि तपाईँ त वास्तवमा
उहाँले कन्टेन्ट होस् भनेर झुटो प्रशंसा गर्दै हुनुहुन्छ काका मखै।
कपाल फुलिसक्यो, बुढो भइसक्यो, दारी फुलिसक्यो, तर बुद्धि भने यति छैन।
अस्ति फिल्म बनाउने भन्दै हुनुहुन्थ्यो, अब फेरि किताब निकाल्ने।
किताब सधैँको लागि।
ए किताबै निकाल्ने।
माइला दाइ शिवजी खरेल टिकटक स्टारको अमर कहानी।
अमर कहानी
अथवा जीवन कहानी भने पनि अमर कहानी भन्दा जीवन कहानी
के राम कहानी?
अरे जीवन कहानी चाहिँ ठिक हुन्छ कि कहाँ राम कहानी भन्ने।
पुण्य दाइले पहिला यस्तो भन्नुभएको थियो,
के भन्ने, आफै लगानी लगाउने, आफै फिल्म खेल्ने, आफै डुब्ने।
अहिले फेरि फिल्म बनाउने कुरा निकाल्दै हुनुहुन्छ।
एकजना दया आङराईसम्म सोच्नुपर्छ, किनभने दया आङराई भएपछि राई लिम्बू जनजातिहरूले बढी हेर्छ।
सलमान खानसम्म पनि सोच्ने हो कि, अनि पुरै इन्डियनले पनि हेर्छ।
तपाईँ त त्यो निलो फिल्म खेल्नु लाग्नुभएको छ रे त।
तिमी नेपालमा छौ, म यहाँ छु, कोसित फिल्म खेल्नु? तिमी चाहिएनौ खेल्नको लागि।
यो र माइला डनको बेड सिन बनाउने कि नबनाउने
हो कि त निलो फिल्म खेल्नु पर्यो, नभए दुईजनाको बेड सिन निकालेपछि हेर्लान्, नत्र हेर्नेवाला छैनन् फिल्म।
कसले हेर्दैन, माइलाले के गरेको छ भने दुश्मनले पनि हेर्न जान्छ साला, एकचोटि गाली गर्न भए पनि जान्छ।
गाली गर्नु भए पनि जान्छन्, तर हल बाहिरबाटै गाली गरेर फर्किन्छन्, भित्र छिर्नेवाला छैन।
एउटा हिरोइन हामीले खोज्न पर्छ क्या?
प्रियङ्का कार्की फिक्स गर्नु।
प्रियङ्का कार्कीलाई लिन पर्छ।
बिउलाई क्यान्सल
होइन, बिउलाई पनि लिने, तर दुईटी हिरोइन चाहिन्छन्।
You're taking a big risk.
एउटी घरवाली, एउटी बारवाली, दुईटी चाहिन्छ।
दुईटा हिरोइन चाहियो भनेपछि आफूलाई के सलमान खान ठान्नुहुन्छ कि क्या?
नेपालको सलमान खान हो म पनि।
सलमान खान त हिरो हो नि।
हामी पनि त टिकटकको हिरो हो।
ट्रोल होस् टिकटकको।
सलमान खान होम जो म।
जबरजस्ती सलमान खान हुम भनेर हुन्छ, ऐना देखाइदिउँ।
सलमान खान भन्दा कम छु र म।
त्यो त हुनुहुन्न, त्यही भएर केटीहरूको लाइन छ हजुरको पछाडि।
चाहने हो भने तपाईँ भन्दा राम्रा ब्युटिफुल केटीहरू अगाडि पछाडि लिएर हिँड्न सक्छु।
तपाईँले चाहे पनि कोही केटी आउँदैन दाइ।
आउन्न चाहिन पर मरियो त अब फेरि अब आउँदैछ, अब हेर्नुहोस् एक दुई दिनपछि फेरि हङ्गामा हुन्छ एउटा। अब फेरि एउटा नयाँ केटीसित मेरो लाइफ चल्छ।
म बाहेक तपाईँ अरूसँग नजिस्किने किनकि तपाईँ मेरो।
तर हजुर र बिउको जोडी अलि सुहाउँदैन भन्छन् नि।
बरु बिउको जोडी मसँग कस्तो हुन्छ, हाइट पनि मेरो छ। बिउलाई कसले घुमाउँछ, माइला दाइ कि म?
हेन्सीसँग कि माइला दाइसँग?
माइला बेबीसँग नि। कस्तो कुरा गरे?
ल देख्यौ हेन्सी।
अनि हेन्सीले त बिउलाई बिहे गर्छु भन्दैछ।
यति पनि दिन बिग्रेको छैन कि डेढोसँग बिहे गर्नलाई, बरु अपाङ्गसँग बिहे गर्छु। माथि चढ्न नसके पनि बालै भएन, बुझिस् नि। आफै चढाउँछु, आफै चढ्छु बरु। डेढोलाई गर्दा यस्तो यसरी एक ठाउँमा अर्को ठाउँमा हाल्ने मुजी।
के भयो हाम्रो हेन्सी भाइ त बोल्नै छोड्नु भयो।
बिउ म माथि फिदा छ दाइ, तपाईँको डरले मात्र नबोलेको कि।
फाल्टु बकवास नगर है बोका।
बिउ कहाँ घुमाउँछु बिउलाई?
तिम्रो सक्कल हेरेर चाहिँ पर हर्छ अनि कहाँबाट घुमाउँछौ तिमीले बिउलाई?
बिउलाई चाहिँ तपाईँ घुमाउन पाउनुहुन्न क्या, बिउलाई चाहिँ म घुमाउँछु क्या दाइ।
तेरीमा हानी डेरा।
तपाईँ भ्यागुते हो, माट टोक्ने भ्यागुते, भाग यहाँबाट।
साला रन्डीका
भ्यागुते, भाग, भ्यागुते, भाग, भाग, भ्यागुते।
भेगुता साला भन्छ, साला हरामी साला रन्डिया।
बाउको उमेरको मान्छेलाई भ्यागुते भन्ने हो। ल माफी माग्नु पर्यो।
मुखबाट निक्ले होला, एकचोटि सरी भनिदियो।
सरी भन्नु रे, भाग यहाँबाट।
चोत कौवा साला भेले मुजी माछ चिकन रन्डीको सरी भनेलाई माछ चिकन रन्डीको छोरा कालो काग मासाला चोर डेढे मासाला कुदी मुखेको बान कुदी मुखेको बान
कौवा साला मा चिक्ने कौवा।
कहाँ से आते हैं?
कसैले पनि त्यो हिरोइन माथि आँख लगायो भने ठोकिदिन्छु साला सामुन्ने।
आयो आयो गोर्खाली।
तँसाले के गर्न आएको यहाँ फेरि? कसले बोलायो तँलाई मेरो लाइफमा? मैले बोलाएको
मैले बोलाएको बिउको नयाँ बोयफ्रेन्ड।
सक्छौ भने गएर बिउलाई पटाएर देखाउ त जाऊ।
दाइ जानु त।
त्यो दाइले अब के गर्छ हेर।
सक्छौ भने पटाएर देखाउ न तिमीले जाऊ।
कुरा गरौँ न एकछिन।
को हो र हजुर?
म करोडपतिको छोरा हो।
कता कता देखा जस्तो लाग्यो मैले।
This girl is awesome, okay?
एउटा कुरा भनौँ?
भन त।
तपाईँलाई म मनपर्छ?
Yes.
Oh my god.
I love you, okay?
फेरि भन्नु न, मैले सुनिनँ।
I love you.
I love you.
Okay.
Baby जिब्रो लामो गर्दा एकचोटि चेक गरौँ।
हेर त ब्रो, हेर त ब्रो।
त्यस्तो नगर्ने गर के
काका बिउ अरू केटासँग मस्किएको देख्दा हजुरलाई कस्तो लाग्छ?
जलस हुन्छ, जलस हुन्छ।
त्योसँग म बोल्नु त्यसको बुढी हो म।
मेरा विरोधीहरूसँग गएर हाँस्ने मस्कनी नगर, मलाई मन पर्दैन।
रिसाउ भाइ, रिसाउ।
यार केटीको चक्करमा तिमीलाई पसन्द छ भने लिएर जाऊ यार, मैले थोडी रोकेको छु यार।
रिसाइरहेछ क्या। अब लिल बुद्धले फेसबुक लाइभमा बिहा गर्छ।
बिउलाई बिहा गर्ने तिम्रो औकातले पुग्दैन भाइ।
चुप लागेर बस।
आज तपाईँलाई त्यो चाहिँ चुम्मा चाटी जो आइरहेको छ नि, भोलिको दिनमा त तपाईँलाई पनि त्यस्तै हुन्छ जो हामीलाई भयो।
मलाई नसिका।
म त तपाईँको माया लाग्छ हौ, किन?
होइन होला यार।
म भनेको तपाईँलाई एकदम मनैबाट माया गर्ने मान्छे हो क्या।
ओइ सिरियसली?
तिम्रो सबै ठुलो छ।
हाम्रो खोडा लामो छ।
ए ल, ए हो त्यस्तो ए तपाईँको अरू ठुलो भए पो हुन्छ, ओठ मात्रै त होला नि।
हो। ठुलो छ माछिक्ने। खोलेर देखाइदिउ।
हेर्नु पागल के भन्दो रहेछ। एकछिन भिडियो कलमा बोलाउनु पर्ला जस्तो तपाईँलाई चेक गर्नु।
लाडो देखाइदिउँ तँलाई मेरो माछिक्ने लाइभमा।
देखा देखा, उठ उठ देखा।
लाज लाग्दैन मुजी तिमीलाई?
बेबी म यतिखेर राम्रो छैन, हेर्नु न केही मेकअप छैन। राम्री छु नि।
त भन्दा राम्री कुइरिनी छ मसँग। रिसाइरहेछ क्या।
केटस मुजी।
नरिसा।
तपाईँ सरी भन्ने कि नभन्ने?
I'm really sorry. Stop, don't do it.
चुप हान्छ त baby.
No, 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 baby.
जाठा माया गर्नु नि।
No, fuck you.
के रे?
Fuck you.
माचिक्ने।
मलाई मुख नछाड।
तिमीले माचिक्ने भन्दा के हुन्छ, रिस उठ्छ?
Yes, bitch.
तिमीले अघि मलाई कस्तो मुजी भनेको त अनि?
म तँलाई रन्डी छोरा पनि भनिदिन्छु रन्डीको छोरी।
म त रन्डीको छोरी राम्रोसँग बोल्ने नि, फेरि छिनेर बोल्ने हो के?
मेरो।
राम्रोसँग बोलेको बुझ्दैन।
खा भने बुझेनस् मा।
मुखसुख बढाइदिन्छु फेरि त्यहीँ आएर म।
आइज मा।
छिनेर बोल्ने मसँग बोल्दा।
के गर्छस् मुजी?
भेट्लास् नि फेरि मुजी।
रियल ग्याङ्स्टर हो हामी मा।
तपाईँ त ग्याङ्स्टर हुँदो रहेछ है, कस्तो डर लाग्यो मलाई।
डरा मा डरा।
तपाईँको धम्कीले मेरो तलको रौँ पनि उफ्रिन खुट्टाको, बुझ्नु भयो नि।
मसँग खुकुरी छ, खुकुरी।
खुकुरीको कुरा आइसक्यो यहाँ, my God.
तैँले खुकुरी खानेवाला छस्।
मुजी साला खाँदैन सक्नुहुन्छ माछिक्ने रन्डीको बान।
खुकुरी हानिदिन्छु रन्डीको बान।
राणीको बान।
पहिला तेरो बोली सुधार।
बाउ समान आफ्ना दाइ समानका मान्छेलाई यसले चाहिन पर्यो, फोरो फोरो मुख छोड्दी त्यस्तै केटी हो।
यो बिउ भनेको एक नम्बरको गुन्डिनी केटी हो।
पागल नि केटी हो त्यो।
न पहिला सुध्रेको थियो, न अहिले सुध्रेको छ, न आउने 10 वर्षमा सुध्रिन्छ।
मैले कति सुधारेर यसलाई लाइनमा ल्याएको थिएँ।
हेर्नु त भ्यागुते अरे हजुरलाई।
तिमीहरूका बाउलाई यदि कसैले चाहिनु पर्यो भेगुते भनिदियो भने तिमीलाई कस्तो लाग्छ भनौ त।
त्यो भ्यागुते भन्नेहरूलाई भनिदिनुहोस् त काका हजुर को हो भनेर।
माइला दाई भनेको बाघ हो, बाघ।
साले भ्यागुते।
बहुत खराब छ क्या तपाईँको बानी, तपाईँ खत्तम आइने।
आमामामामामा। कत्रो भ्याएको त यार, यसलाई भन्छ पा भ्याएको त कडा हो।
बाउ समानको दाई समानको मान्छेलाई आएर भेगुते अरे।
ओए भ्यागुते।
तेरो बाउ भेगी त्यो मासाले।
हेपेको मलाई।
पारा ताते बेला झन् तताउँछ आएर।
साला अचम्मको भ्यागुतो रहेछ।
यता सुन बोका, त्यो दारी सारी उखल्दिन नपरोस् फेरि।
अबे भ्यागुते
भ्यागुता होइन नि त, मेन्डक भन मेन्डक। भ्यागुता होइन, मेन्डक भन मेन्डक।
पौवा सालामा चिक्ने।